यो उनीहरूको बिहेको दोस्रो रात। उनीहरू अर्थात् नवीन र समिता, जो हिजो मात्रै वैवाहिक जीवनमा बाँधिए। एक हिसाबले यो उनीहरूको पहिलो रात नै भन्दा पनि हुन्छ, किनभने हिजो बिहेको दिन घरमा आफन्त इष्टमित्रको भिडले गर्दा उनीहरू एक त अबेरसम्म बिहेकै प्रक्रियामा व्यस्त रहे, दोस्रो समितालाई पुर्याउन माइतबाट आएका उनका बहिनी पर्नेहरू समितासँगै सुतिदिनाले बेहुला बेहुली एउटै ओछ्यानमा पल्टिन पाएनन्। यो अर्थमा आजको रात चाहिँ यी दुईको पहिलो रात भन्दा पनि हुन्छ। आज त निम्तालुहरू लगभग लाखापाखा लागिसकेका छन्। बाँकी भनेको धनगढीदेखि आएका फुपू फुपाजु र भोजपुरको याकुदेखि आइपुगेका बुढो मावलीका केही आफन्त थिए। जे होस्, हिजो बिहेको रौनक भएको घर आज लगभग सामान्य बनिसकेको थियो। फुपाजु र मामाहरू बिहेमा ननिख्रिएको रक्सी खाँदै गर्दा नवीन भने हिजोको निन्द्राले आँखा पोलेको भन्दै खाना खाएर सुत्ने कोठामा गयो अनि समितालाई कुरेर बसुन्जेल फेसबुकमा बिहेको फोटो अपलोड गर्यो अनि क्याप्सन लेख्यो, "Another inning starts from here", अर्थात यहाँबाट दोस्रो इनिङ सुरु हुन्छ। एकैछिनमा लाइकको वर्षा भयो, त्यसै गरी कमेन्टको पनि। कमेन्टमा कसैले नेपालीमै बधाई छ लेखे, कसैले अंग्रेजीमा कंग्रेचुलेसन लेखे, कसैले "Best couple of the world" लेखे, अर्थात संसारकै सबैभन्दा उत्कृष्ट जोडी। ऊ यो बेस्ट कपलवाला कमेन्टमा घोरियो एकछिन। यी उनी सम्झनाको कमेन्ट थियो जसले उनकी साथीसँग 2 वर्ष अघि नवीनको लभ पर्दा उनीहरूको जोडीलाई बेस्ट कपल नै भन्थिन्। पछि केटीको बिहे अस्ट्रेलिया बस्ने केटासँग भयो। केटीले बिहेको फोटो पोस्ट गरी यिनै सम्झना त्यो फोटो मुनतिर पनि बेस्ट कपल लेख्न पुगेकी थिइन्। नवीनले यति बेला सोच्यो, सायद मान्छेहरू व्यक्तिलाई खुसी पार्नका लागि फेसबुकमा लेख्दा रहेछन् क्यारे। अनि यति नै बेला उसले झ्वाट्ट सम्झियो आफ्नो ओडाको अध्यक्षलाई, जो आफूले थाहा पाएसम्म ओडाको हरेक व्यक्तिको जन्मदिनमा फेसबुकमा फोटो राखेर शुभकामना लेख्छन्। मान्छे फकाउने गजबको कायदा भएको छ फेसबुक पनि भन्ने सोचे उसले। जे होस्, आएका कमेन्टमा भट्टाभट्ट लाइक ठोक्न थाल्यो। त्यति नै बेला ढप्काइराखेको ढोका घरक्क करायो। उसले मोबाइलबाट यसो टाउको उठाएर हेर्यो। अघि नैदेखि पर्खिरहेको जसलाई उनी आएकी थिइन्। भित्र छिरेपछि समिताले ढोकामा चुकुल र आग्लो लगाइन् अनि ऐना भएको टेबल अघिको कुर्चीमा बसिन्। गरगहना खोलेर टेबलमै ऐना छेउ राखिन्। लगभग 11 बज्नै लागेको हातको घडी पनि खोलेर टेबलमै राखिन्, सँगै हातको चुरा पनि। नवीन उसको कोठामा थपिएको यो नौलो दृश्य हेरिरह्यो। त्यो दृश्यले कम्ता खुसी बनाएको थिएन उसलाई। बिहे भनेको आफूले भोग्नै बाँकी अर्को संसारमा पुग्नु पनि त हो, जहाँ पुगेको महसुस गर्दै थियो। केही बेरको अलमलपछि बल्ल ओछ्यानमा आइपुगिन् समिता, जहाँ नवीन अघि नैदेखि उनैलाई कुरिरहेको थियो। समिता आएर नवीनको देब्रेपट्टि घुस्रिइन्। सिरानी पलङमा ठाडो बनाएर ढाड अड्याइन् जसरी नवीन बसेको थियो अनि सोधिन्, के गरिरहेको? मोबाइल देखाउँदै नवीन बोल्यो, यी फेसबुकमा फोटो अपलोड। ए, मैले त चलाउन पनि पाएको छैन, समिताले व्यस्तता दर्शाई। मैले नि भर्खरै हो। नवीनले पनि आफ्नो व्यस्तता देखायो अनि भन्यो, मैले प्रोफाइल पिक्चरमा पनि हामी दुवैको फोटो राखेँ नि। मोबाइलमा फेसबुक लग आउट गर्दै बोल्यो नवीन। त्यति त किन गर्नु पर्थ्यो र, कभर फोटोमा मात्रै राखेको भए नि भइ त हाल्थ्यो, समिता बोली। प्रोफाइलमा राख्दा चाहिँ के हुन्छ र? हुन त के हुनु भए पनि प्रोफाइल पिक्चर चाहिँ व्यक्तिको आफ्नो मात्रै हुँदा राम्रो नि त। अब हामी अलग कहाँ रह्यौं त नि, हामी दुई त एक भयौं नि, होइन र? त्यो त हो नि। अलि लाडे पल्टेर जिस्किन खोज्यो नवीन। अनि के चाहिँ होइन त? खै थाहा छैन, लजाउँदै बोली समिता। के थाहा छैन? झनै लाडे पल्टिँदै नजिकियो नवीन। त्यो पनि थाहा छैन, अझै लजाई समिता। अनि लजाएकै मौका छोपी नवीनले देब्रे हात सिरकबाट झिकेर समितालाई अंगालो हालेर आफूतिर तान्यो। ऊ झनै लजाए गरी। अनि त्यो देब्रे हातले समिताको कपाल मुसार्दै उसले भन्यो, अब हामी एकै भयौं, अब हाम्रा दुःख पनि साझा, सुख पनि साझा। थाहा छ, लुग्ने स्वास्नी भनेको संसारमै एउटा त्यस्तो व्यक्ति हो रे जोसँग लुकाउनु पर्ने केही हुँदैन, एकअर्कासँग निर्धक्क सुनाउन सकिन्छ। समिता केही बोलिन, तर उसलाई यो कुरा निकै मन पर्यो। लोग्ने स्वास्नी भनेको संसारमै एउटा त्यस्तो व्यक्ति हो रे जोसँग लुकाउनु पर्ने केही हुँदैन, एकअर्कासँग निर्धक्क सुनाउन सकिन्छ। नवीनले केही जिस्किँदै थपे फेरि, लुकाउनु पर्ने केही हुँदैन भन्नुको अर्थ एक अर्कासँग लुकाउनु पर्ने त्यस्तो केही हुनु हुँदैन भन्ने पनि हो है म्याडम। समिताले ब्ल्याङ्केट उता छेउसम्म सारी अनि बोली, तपाईँ त कस्तो मिठो बोल्नु हुँदो रहेछ। मिठो लाग्यो? तिमीलाई मिठो लाग्ने भए सधैँ यस्तै मिठो मिठो बोल्छु नि है। हस्, कुनै दिन तितो बोलिहालेछु भने नि अर्को दिन क्षतिपूर्ति हुने गरी मिठो बोल्नु नि त। तिमी पनि बाठी रहेछौ। कसरी? क्षति हुने बित्तिकै क्षतिपूर्ति चाहिहाल्ने। अनि परेन त? खै कस्तो खै नि, के भनौँ त, परेको छैन केही भन्न। भन्न मात्रै कि छ्या, कस्तो छिल्लिन जानेको। सकेसम्म सुरु भएको यात्रा टुट्नुहुन्न, सुख दुःख आउँछन् जान्छन्, साथ छुट्नुहुन्न। सकेसम्म सुरु भएको यात्रा टुट्नुहुन्न, सुख दुःख आउँछन् जान्छन्, साथ छुट्नुहुन्न। खुसी मात्रै खोजेर त कहाँ पुग्छ मान्छेलाई, आँसु भागमा परे पनि कर्म फुट्नुहुन्न। नवीनले सिरानी नेर भएको बत्तीको बटम अफ गर्यो। कोठा झ्याप्प अँध्यारो भयो। अनि तत्कालै अर्को बटम फ्याट्ट थिच्यो। 0 वाटको रातो बल्ब मधुरो प्रकाश छर्दै बल्यो। अघिभन्दा एकदम अँध्यारो। नवीनले समितालाई अंगालो हालिरहेको देब्रे हात आफूतिर तान्यो अनि दाहिने हातले अनुहारमा आएको उनको कपाल कानमा घुसारिदियो अनि सुस्तरी बोल्यो, म के भन्दै थिएँ भने हामी बीचमा लुकाउनु पर्ने त्यस्तो कुनै कुरा हुनु हुँदैन। यदि हामीले लुकायौं र पछि अन्त्यबाट थाहा भयो भने त्यो आगोको झिल्को जसरी हामी बीचको जीवनमा खस्न सक्छ। समिता चुप नै बसिरही। समिता, हाम्रो आआफ्नै जीवन थियो, भोगाई थियो, हाम्रा विगत अलग थिए। त्यो विगतमा हाम्रो जीवनमा कोही अर्कै मान्छे पो थियो कि, यस्तो हुन पनि सक्छ। तर त्यो विगतले अबको हाम्रो जीवनलाई प्रभाव चाहिँ पार्नु हुँदैन। समिता अझै केही बोलिन। नवीन नै बोल्यो, के भन्छौ तिमी? ठिक हो तपाईँको कुरा, विगत खोतलेर फाइदा पनि त छैन। निर्धक्क भयो नवीन, कारण ऊ सुनाउन चाहन्थ्यो आफ्नो पूर्व सम्बन्धबारे। किनभने उसले प्रेम गरेको केटीलाई घरमै ल्याएको थियो, धेरै पटक चिन्जान गराएको थियो आफन्तहरूसँग, छरछिमेकले पनि राम्ररी नै चिन्दथे। प्रेममा हुँदा सबैलाई अब हाम्रो बिहे पक्का भन्ने नै लाग्छ। उसलाई पनि त्यस्तै लागेको थियो र त कसैसँग चिनाउन पनि कुनै अप्ठ्यारो मानेको थिएन। तर समय सधैँ एकनास भइदिएन। उनको अर्कैसँग बिहे भयो। परिवारको दबाव भन्थिन्, तर नवीनलाई त्यति मात्रै होइन भन्ने लाग्छ। जे होस्, त्यो विगत हो जुन गुज्रिसक्यो। तर नवीनलाई डर यही थियो कि भोलि कसै न कसै गरी समिताले उसको हिजोको प्रेमबारे थाहा पाउनेछ, छिमेककै मान्छेहरूले भनिदिन पनि सक्नेछन्, अझ कुरा बढाएर झन के के भनिदिने हुन् भन्ने डर। त्यसैले आजै थाहा दिनु पूर्व सावधानी हो भन्ने लागेको हो उसलाई। समिताले पनि सहजै स्वीकार गर्ने संकेत गरेकीले निर्धक्क भयो नवीन। अनि फेरि बोल्यो, मेरो गर्लफ्रेन्ड थियो कलेज पढ्दा, यहीँ घरमै पनि आएको छ कतिपटक, तर पछि अर्कैसँग बिहे भयो उसको। बिहे भयो भन्दा पनि ऊ आफैले बिहे गरी भन्दा ठिक हुन्छ होला, तर हामी बीचमा त्यस्तो केही पनि भएन। समिताले नवीनले संकेत गरेको त्यस्तो केही पनि भएन भन्नुको अर्थ सजिलै बुझे। केही बोलिन, चुपचाप बसिरही। त्यही 0 वाटको उज्यालो पनि अब त चहकिलो नै लाग्न थाल्यो कोठामा। त्यति लामो समय रिलेसनमा बसेको पनि होइन हामी, त्यस्तै एक वर्ष जति होला। दिनहुँ कलेजमा भेट्ने, एउटै बेन्चमा बस्ने, जिस्किने, झगडा गर्ने, यस्तै गर्दा गर्दै कति बेला मन बसेछ थाहै भएन। अलि नोस्टाल्जिक भए झैँ गरी बोल्यो नवीन। भइ त हाल्यो नि त, कति एउटै कुरा गरिरहेको। समिता यसरी बोली, मानौ उसलाई त्यो कुराले बिझाइरहेको छ अघिदेखि नै र ऊ पन्छाउन चाहन्छ जति सक्दो चाँडो। ओके ल भयो, मलाई त्यही सुनाउनु थियो, सुनाए तिमीलाई, अनि thank you है। किन? तिमीले सजिलै एक्सेप्ट गर्यौ नि त, नगरेर के गर्नु त नि, अब झगडा गरेर भएन क्यारे? त्यो त भएन, के गर्ने हो र झगडा, जिस्किन खोजे नवीन। जे पायो त्यही। साँच्चै समिता, तिम्रो चाहिँ मेरो जस्तो पास्ट थियो कि थिएन नि? थिएन त्यस्तो केही पनि। यति राम्री मान्छेको पनि थिएन होला त? इम्पोसिबल। राम्री भन्दैमा कोही हुनै पर्छ र? पर्न त पर्दैन, तर धेरैको हुन्छन् नि त। होला, तिम्रो पनि थियो भने भन है, हामी बीचमा यस्ता कुरा लुकाउनुहुन्न, मैले त भने। समिता केही बोलिन, मुटु निहुराए जसरी बसिरहे। एकछिन दुवै चुप, एकदम सन्नाटा। हेर, अहिले तिमीले कुरा लुकायौ र भोलि कसै न कसै गरी मैले थाहा पाएँ भने मन बढी दुख्छ नि। झन् थाहा दिनेले हुने नहुने के के कुरा बढाएर सुनाइदिन सक्छन्, त्यो त झनै हानिकारक हुन सक्छ नि हाम्रो जिन्दगीकै लागि। समिता अझै मुन्टो निहुराएरै बसिरहे। एकछिन यस्तै मौनता छायो। भित्ताको घडीको टिक आवाज पनि चर्को सुनिने मौनता। बाहिर रक्सी खाँदै गरेका फुपाजु र मामाहरूको गन्थन पनि नजिकै बोलेको जस्तो चर्को सुनिने मौनता। अनि त्यो सन्नाटा चिर्दै बडो मुस्किलले गरुङ्गो बोली निस्कियो समिताको मुखबाट, मेरो पनि बोयफ्रेन्ड थियो। अघिसम्म त्यही भन्न कर लगाइरहेको नवीनलाई अहिले सुन्दा चाहिँ कस्तो नमजा लाग्यो। ए, पहिला पनि लभ परिसकेको पो रहेछ भने मनमा नै, तर मुखले भनेन। अनि खिन्न भए जस्तो भयो। यो केटाहरूको स्वभाव पनि के हुन्छ कुन्नी, आफ्नो लभ परेको कुरा श्रीमतीलाई सुनाउँदा चाहिँ लभ गर्नु भनेको सामान्य कुरा त हो भनेर सुनाउने, अनि श्रीमतीको लभ परेको कुरा सुन्दा चाहिँ आकाशै गर्जिने गरी भर्खरै चट्याङ परे जस्तो गरी तर्सिने। समिता बोली, मेरो नि कलेजमै हुँदा हो, ऊ म भन्दा एक ब्याच सिनियर हो, पछि उसँगै पढ्नेसँग लभ परेछ अनि म टाढा भएँ। नवीनलाई मुटुको भित्र कतै मैदालको काँडा बिजे झैँ च्वास्स हुँदै थियो। तर हामी बीचमा त्यस्तो केही पनि भएन। कलेजमै भेट हुने बाहेक अन्त कतै कहिले भेट्दा पनि भेटेनौँ हामीले। समिताको यति कुराले चाहिँ त्यो काँडा भिजेको मुटुमा केही मलम लगाए झैँ भयो उसलाई। अनि कुरा टुङ्ग्याउन खोज्दै बोल्यो, ल भो कति कुरा गरिरहेको एउटै, अनि आफैले सोधे होइन त, यति भए थाहा भइहाल्यो नि त, के अझै सम्झिन मन लागेको छ भोपुलाई? घुर्क्यायो नवीनले। अँ, अब त्यही काम मात्र बाँकी छ। समिता ठुस्किए चाहिँ गरी, अरू के काम बाँकी छ त? जिस्किन खोज्यो नवीन। केही छैन। छ होला केही त, खै थाहा छैन। थाहा छ होला। थाहा भएन। म थाहा दिउँ त? खै कुन्नी। अनि नवीनले अलि तन्किएर त्यो 0 वाटको बल्ब पनि निभ्ने गरी प्याट्ट बटम थिच्यो। कोठा पुरै अँध्यारो। प्रेमिल प्रेमिल रातहरू ढल्छ होला यसै गरी, ईर्ष्या बढ्दा मनमा आगो बल्छ होला यसै गरी। प्रेमिल प्रेमिल रातहरू ढल्छ होला यसै गरी, ईर्ष्या बढ्दा मनमा आगो बल्छ होला यसै गरी। केही सुन्नु सुनाउनु यस्तै त हो जीवन भन्नु, केही सुन्नु सुनाउनु यस्तै त हो जीवन भन्नु, यति भए जिन्दगी त्यो चल्छ होला यसै गरी।